केटी जिस्काउँदै हामी थोत्रो बाइकमा triple load.
थुत्रो बाइकमा
First time, first time, first time, first time, first time चाहिँ गाइज आज म ऱ्याप्टर 300 चलाउन जाँदैछु। कस्तो होला त, एकदम टोटल्ली न्यू एक्सपिरियन्समा गाइज। क्रस फायर त चलाइरहेको नि त, अहिलेसम्म मैले ऱ्याप्टर बाइक चलाएको नै छैन गाइज है। एकदम एक्साइटेड। विजय, कस्तो देखेछ मलाई? जकार देखेछ होला नि। सेती खोला तल छ दोभान। नेपालको सुन्दर ठाउँ पोखरा, नेपालकै सुन्दर ठाउँ पोखरामा हामी झक्कर पारामा बाइक कुदाउँदै गाइस। सपना ठुलो छैन तर निन्द्रा मिठो आओस् जक्खर।
जखर।
आज चाहिँ गाइज है, हामीसँग हाम्रो भ्लगमा चाहिँ एकजना हाम्रो प्यारो दाई चाहिँ थपिँदै हुनुहुन्छ गाइज है। हाम्रो विष्णु दाई हुनुहुन्छ। हामी चाहिँ पोखरामा बसेको चाहिँ विष्णु दाईको घरमा नै हो गाइज है। केही भन्न चाहनुहुन्छ दाई?
सब ठिक छ होइन?
हजुर दाई।
अनि जस राम्रो गर्दैछौ, अझै राम्रो गर्दैछौ।
दाईले चाहिँ मेरो भ्लग चाहिँ
हाम्रो जखर दाइ है फेरि।
चक्कर।
पहिल्यैदेखि नै हेर्नुहुँदो रहेछ गाइज है। हाम्रो सुलभको गाउँ, हाम्रो गाउँ मेरो घरतिर नै, हाम्रो गाउँतिर नै रहेछ कि गाइज हाम्रो दाईको घर पनि। अनि दाई र म चाहिँ भेट चाहिँ भएको थिएन। अनि दाईले चाहिँ मेरो भ्लग हेर्नुहुँदो रहेछ। अनि सुलभको चाहिँ एकदम प्यारो दाई हुनुहुन्छ हाम्रो विष्णु दाई चाहिँ। अनि अहिले चाहिँ मेरो पनि प्यारो दाई हुनुहुन्छ। हाम्रो एकदम राम्रो कुराकानीदेखि लिएर हामी एउटै गाउँको एउटै ठाउँको भएपछि झन् अझ सम्बन्ध अझ गाढा हुन्छ नि त गाइज। अनि एकदम रमाइलो रमाइलो कुरा भयो, एकदम खुसी लागिरहेको छ दाईसँग भेट्न पाउँदा। हामी चाहिँ फेरि पनि भने गाइज दाईकै घरमा बसेको। अनि भग्गु जक्कर धेरै पछि हाम्रो प्रवीण दोस्त पनि हामीसँग छन् गाइज है।
होइन,
हामी चाहिँ सँगै नै छौँ। पोखरा ठ्याक्क साथीहरू गएपछि, हाम्रो साथीहरू दाईहरू गएपछि चाहिँ हामी सँगै छौँ।
यहीँ हुनुपर्छ होइन।
प्रवीण दोस्त सँगै छु गाइज म पनि। केही भन्न चाहन्छौ?
के भन्ने, दामी भइरह, दामी अझै हुन गर्नुपर्छ होइन।
अझै जक्खर हुनेवाला छ गाइज है।
किप ग्राइन्डिङ, जक्कर हान्नुपर्छ होइन।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। ठिक छौ सुलभ?
एकदम।
ठिक छौ?
एकदम
ए दाइ ठिक हुनुहुन्छ नि?
दाजु ल अहिले
दाजी ल अहिले आउँछौँ है। हामी चाहिँ गाइज अहिले स्कुटरमा, हाम्रो प्रवीण भग्गुको स्कुटरमा चाहिँ हामी त्रिपल लोड छौँ गाइज। केटी जिस्काउँदै हामी थोत्रो बाइकमा त्रिपल लोड।
थुत्रो बाइकमा
हाम्रो यो जवानीको रमाइलो कहानी
रमाइलो कहानी याद आउँछ जबसम्म हुन्नौ हामी खरानी।
खरानी
जखर।
अब त्रिपल लोड हिँड्ने कुरा त भएन फेरि। यताखेरि ट्राफिक सरहरूले फेरि च्याप्प पार्नुभयो भने गाह्रो हुन्छ गाइज। अहिले चाहिँ हामी ड्याम साइडमा छौँ र आज चाहिँ मसँग हाम्रो पोखराको मेरो साथी हुनुहुन्छ गाइज है, हाम्रो विजय साथी। ल welcome to my भ्लग है।
है, जक्कर होइन,
जक्कर हाम्रो चाहिँ फेसबुकमा इन्स्टाग्राममा कुरा भइरहेको थियो गाइज है।
भइरहेको
आज चाहिँ हामी सँगै कोल्याब हान्दैछौँ भ्लगमा है। उसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु है। माया साथ सपोर्ट देखाउन नबिर्सिनु होला।
हरदम हरपल होइन।
अनि उसको चाहिँ अहिले 10K पुगेको छ गाइज है। कङ्ग्रेचुलेसन है, एकदम बधाई छ।
धेरै धेरै
हामी सँगै अगाडि बढ्नुपर्छ। कहिल्यै पनि छिटो गएर छाल जस्तो छिटो गएर हुँदैन। हामी एकनाचै नै खोला जस्तो आनन्द, हाम्रो आधी खोला जस्तै सल्ल जानुपर्ने हुन्छ। मलाई चाहिँ लिन भनेर विजय साथी आएको छन् गाइज है।
सही पारामा।
हामी चाहिँ अब यहाँबाट त्रिपल होइन, हामी अब डबल डबल जाँदैछौँ। हेलो दाई, अहिले चाहिँ गाइज म ऱ्याप्टर सोरुम आइसकेको छु र हाम्रो फ्यान नवीन दाईसँग पनि एकदम मेरो एकदम गहिरो रिलेसन छ गाइज है। इन्ड्युरो रेसमा चाहिँ दाईसँग म फर्स्ट टाइम भेटेको। त्योभन्दा अगाडि चाहिँ हाम्रो दाई चाहिँ हाम्रो क्रस फायर वालीको ग्रुपसँग चाहिँ दाई मनाङ पनि जानुभएको थियो गाइज। त्यतिखेर चाहिँ मेरो क्रस फायर थिएन र अहिले चाहिँ गाइज हामी दाईको सोरुममा छौँ। देख्न सक्नुहुन्छ भाइ जक्खर पारामा।
मैले त अहिलेसम्म ऱ्याप्टर बाइक चलाएको नै छैन गाइज है। आज चाहिँ म जखर पारामा ऱ्याप्टर बाइक चलाउन जाँदैछु। यो चाहिँ नयाँ बाइकहरू हो। तपाईँहरूलाई पनि ऱ्याप्टर बाइक चाहिन्छ भने तपाईँहरू पनि ऱ्याप्टर सोरुम भिजिट गर्न सक्नुहुन्छ गाइज है। यो चाहिँ 300 सिसीको हो, देख्न सक्नुहुन्छ। यो नयाँ मोडलको चाहिँ है, यो नयाँ मोडलको। अनि यसमा चाहिँ कस्तो रहेछ भन्दा गाइज है, यो कति लिटरको ट्याङ्की रहेछ?
यो 14 लिटरको
यो 14 लिटरको ट्याङ्की गाइज है। यसमा चाहिँ हामीले यो बाइकमा चाहिँ यो एक्स्ट्रा यो ट्याङ्की पनि हुँदो रहेछ कि गाइज। यो चाहिँ कहाँ हाल्ने भन्दा यो एउटा एक्जस्ट निकालेर यहाँनिर हाल्न मिल्दो रहेछ कि गाइज। यो चाहिँ एकदम फर्स्ट टाइम नै हो, मैले यस्तो थाहा पाएको थिएन गाइज है। यस्तो हुन्थ्यो, अरू बाइकमा नि हुन्छ कि यसमा मात्रै हो?
यो सिआरएफमा चाहिँ हुन्छ।
ए हजुर।
अनि त्यसपछि हामीले चाहिँ यसमा चाहिँ यसो ल्याएर यसो के गरौँ भने आएको, अरू सोधे केही पनि भएको थिएन। अब चाहिँ बल्ल सिजन भाइले भन्यो, अब चाहिँ तपाईँहरूले यसो भिजिट गरिदिनु होला।
एकदम एकदम गाइज, यो चाहिँ मलाई एकदम दामी कुरा लाग्यो। भनेपछि हामी मनाङ मुस्ताङ जहाँ गए पनि झोलामा पेट्रोल भन्दा एउटा एक्जस्ट निकालेर यसमा हालेर सर्व गयो हुँदो रहेछ गाइज है। यो चाहिँ एकदम दामी। 5 लिटरको त है, 7 लिटरको गाइज।
यो 7 लिटर होला।
हेर्दाखेरि यति सानो छ तर यो 7 लिटरको हो। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यो चाहिँ सानो हो क्या होला है?
यो सानो ट्याङ्की होला।
यो चाहिँ सानो ट्याङ्कीवाला है। कति लिटर जान्छ यसमा?
7 लिटर।
7 लिटर। यसमा चाहिँ 7 लिटर जाँदो रहेछ गाइज। हाम्रो क्रस फायरमा जस्तै हुँदो रहेछ यसमा पनि। अब बाहिर जाऊँ, बाहिर पछि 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 पछि। अनि thank you so much भन्न चाहन्छु मैले हाम्रो फ्यान नवीन दाईलाई है। दाईले चाहिँ हामीलाई इन्ड्युरो रेसमा एकदम हेल्प गर्नुभएको हो। कान्छा दाई र म थियौँ गाइज है। त्यतिखेर पनि हामीलाई कति समस्याहरू आइरहेको थियो कि त्यतिखेर दाईले चाहिँ त्यतिखेर एकदम एकदम हेल्प गर्नुभएको। यसको लागि एकदम हृदयदेखि नै एकदम thank you so much भन्न चाहन्छु दाईलाई।
I gotta stay awake, stay alive, it's all on me to find a way to make it in life. Have to believe or else the pain will take all the fight right out of me, so I just lay awake late at night, thinking of things that I could do to make progress. It's all in the process, train the subconscious. That shit works, I promise. So take what you need, no breaks, hit the speed, don't save anything, don't waste all you could be. I'll do it right, I'll do it wrong. I'm gonna fight, have to be strong. I wanna fly before I'm gone.
मैले आज चाहिँ गाइज है फर्स्ट टाइम चाहिँ गाइज आज म ऱ्याप्टर 300 चलाउन जाँदैछु। कस्तो होला त, एकदम टोटल्ली न्यू एक्सपिरियन्समा गाइज। क्रस फायर त चलाइरहेको नि त, अहिलेसम्म मैले ऱ्याप्टर बाइक चलाएको नै छैन गाइज है। एकदम एक्साइटेड। र यहाँको लोकेसन पनि तपाईँहरूलाई पनि ऱ्याप्टर बाइकहरू तपाईँहरूलाई पनि यदि किन्न छ भोलिको दिनमा तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरूलाई म लोकेसन पनि भन्न जाँदैछु। नवीन दाईले भन्नुहुन्छ, म मेरो मुखबाट भन्दा पनि नवीन दाईको मुखबाट सुन्दा यो कुरा राम्रो होला। लोकेसन भनिदिनु न दाई।
ए, हामी चाहिँ बिन्दबासिनी। अनि ठ्याक्क एउटा हामी यतादेखि आउँछौँ भने ठ्याक्क बिन्दबासिनी मन्दिर हुनुहुन्छ। अनि हाम्रो चाहिँ ठ्याक्क पारी चाहिँ उत्तम ओइल पेट्रोल पम्प भन्ने चाहिँ त्यो होइन, तल चाहिँ के भनौँ बागलुङ बसमा अर्चर बोट हुँदै कफी स्टोरको साइडमा।
विजयले त गाइज भर्खरै कपाल काटे, देख्न सक्नुहुन्छ आत्तिएर। म त काट्छु काट्छु कपाल काट्छु भनेर कपाल काटिसकेँ गाइज विजयले।
कपडा पनि फेरेर आइसकेँ मैले।
कपडा पनि फेरेर आइसकेँ गाइज। जुत्ता सुत्ता अघि प्यान्टमा थियो। ए के हो अचानक सिजन भ्लगसँग भेटेको भएर हो क्या हो भन्ने रे क्या अझ। हल्का रमाइलो गाइज। ऊ चाहिँ विजय होइन, विजय चाहिँ यता छन् गाइज है। विजय र अजय है, दुईजना चाहिँ ट्विन्स है, देख्न सक्नुहुन्छ।
ओ
यता नि विजय, यता पनि विजय,
यता ऱ्याप्टरको ट्विन्स, यता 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 मान्छे।
यता ऱ्याप्टरको ट्विन्स, दाजुभाइको ट्विन्स।
लभली भाइ।
दाइ है, ल दाइ, ल मेरो दाइ है, आज जक्ख रमाइलो गरेर आउँछु दाइ म है। मैले चाहिँ गाइज यो दुइटामा चाहिँ यो बाइक लिएर जाँदैछु गाइज है। अब चलाउन पनि फर्स्ट टाइम हो नि त, त्यही भएर डेन्जर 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 एक्साइटेड। अनि मेरो हाइट पनि ठ्याक्क ठ्याक्क पुग्दो रहेछ। अनि यसको चाबी चाहिँ कस्तो हुँदो रहेछ भन्दा गाइज है, हाम्रो त यहाँ हुन्छ नि त, यहाँ हुन्छ नि त, यसको चाहिँ यहाँ हुँदो रहेछ कि गाइज। यो हो कि चाबी, देख्न सक्नुहुन्छ। यस्तो गऱ्यो यस्तो गऱ्यो, टक्क अन भयो। ओहो हो, यो यो चाहिँ सिङ्गल एक्जस्ट हो गाइज, मैले चलाउन लागेको चाहिँ डबल एक्जस्ट हो। कति रुपियाँ लिटर छ दाइ पेट्रोल? एक सय कति? 159 रुपियाँ लिटर गाइज पेट्रोल। जिए जा रहा हूँ, पिए जा रहा हूँ। Right, lovely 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 lovely. चलाउन चाहिँ मजा हुँदो रहेछ। अब मलाई त अब अरू त के भन्ने, बाइकको बारेमा चलाउँदाखेरि मजा भइरहेको छ गाइज है। हाइट पनि ठ्याक्क, म पनि अग्लो छु नि त, यो बाइक पनि अग्लो, मजा भइरहेको छ। अझ अन रोडमा त अझ मोटारमा चलाउन पाएको भए अझ मजा हुन्थ्यो होला। डटमा पनि मजा आइरहेको छ गाइज। डाँडा भन्ज्याङ काटेर म आउने, बोल माया किन हो लजाउने, वनमा कस्तुरी मै मात्र सम्झन्छु तिमी मिस्टुरी। अनि गाइज मलाई ऱ्याप्टर बाइक कस्तो देखिएको छ चलाउँदाखेरि कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। विजय कस्तो देखेछ मलाई? जकार देखेछ होला नि। Lovely lovely lovely. Love कस्तो भइरहेछ? जहिले नि बाइक धु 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 चलाइरहेको बानी, आज स्कुटरमा पछाडि बसेर। कति कति पछि हो कि गाइज मैले यो पुरै के हुन्छ नि त छ्याक्क बाइक लिएर हिँडेको के, सबै कुरा छ के। हामीलाई ट्राफिक सरको पनि डरै छैन के गाइज के। लुकिङ ग्लास छ, डिबी किलर छ, छ्याक्क छ बाइक, एकदम बवाल। टेन्सन त्यो हुन्छ नि त, मनमा केही कुरा पनि डर लिएर हिँड्न नपरेपछि त्यो हिँड्नको मजै छुट्टै हुन्छ कि। अब जस्तो लाइसेन्स नहुने भने, अनि बिलबुक नहुने भने, अनि फेरि बाइकको लुकिङ ग्लासै नहुने भने, डिबी किलर नहुने भने, पछाडिको टेल नहुने भने होइन, तिनीहरू सबै कुरामा एउटा कुरै नहुने भने के कस्तो डर लाग्छ कि हिँड्दाखेरि कि ट्राफिक सरले रोकिहाल्नुहुन्छ कि भनेर। आज नो टेन्सन गाइस, सर पोखरा आज सर घुम्नुपर्ने हुन्छ। हाम्रो विजयको बाइक क्रस फायर एसी हो गाइज है। ल धेरै नै भयो होला उसले किनेको, कति भयो तिमीले विजय यो बाइक किनेको कति भयो तिमीले? 5-6 वर्ष भइसक्यो है। नयाँ झिकेको हो, सेकेन्ड ह्यान्ड झिकेको। लभली। ल रोकिएको सेरो फेरो जहाँ जाउँ मलाई आफ्नो लाग्छ यो पोखरा मेरो। कस्तो के हुन्छ नि त गाइज, यो कस्तो ड्रिम हो के, यो के हुन्छ नि त, कहिले होला वालिङबाट पोखरा होइन। पहिला त बाइकको पछाडि चढेर आउन पाए पनि हुन्थ्यो पोखरा होइन, ओहो भन्ने हुन्थ्यो कि गाइज के होइन। पछि पछि चलाउँदै आउन लाग्यो होइन, पल्सर बाइकहरू चलाउँदै पोखरा आउन लाग्यो। त्यसपछि ओहो कहिले होला क्रस फायर लिएर हिँड्ने, डट बाइक चढेर हिँड्ने कहिले होला यो पोखरामा जस्तो हुन्थ्यो कि गाइज। अहिले गाइज है हुन्छ नि त ड्रिम कम्स ट्रु के गाइज, हुन्छ नि त सबै सपनाहरू के मैले जुन सोचेको थिएँ बाइक सम्बन्धी है हुन्छ नि त, नसोचेको कुराहरू मेरो लाइफमा भइरहेको छ है। यति खुसी छु नि, यति खुसी छु नि गाइज है, एकदम तपाईँहरूको माया साथ सपोर्टले गर्दा होइन एकदम राम्रो भइरहेको छ है। कस्तो देखेको छ मलाई। अनि तपाईँहरूलाई मेरो फोटोहरू हेर्न मन छ भने तपाईँहरूले इन्स्टाग्राममा पनि मलाई फलो गर्न सक्नुहुन्छ, सिजन भ्लग्स छ। डेन्जर बोल्छु के अरे म है, पहिल्यैदेखि नै हो कि गाइज यो मेरो बोल्ने बानी कि स्कुल पढ्दादेखि हो कि बोलेको बोले बोलेको बोले बोलेको बोले। सरले तँ नेता हुन्छस्, तँ नेता हुन्छस् भनेर भन्नुहुन्थ्यो सरले। म नेता त भएन गाइज, हुन्न होला, भ्लगर चाहिँ म भएँ भएँ भएँ। म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
माया सम्झी आएको हो म त,
आए
बोल माया किन हो के अरे लजाउने वनमा कस्तुरी,
लजाउने आए
म मात्र सम्झन्छु तिमी निष्ठुरी।
यो त नेक्स्ट लेभलै भयो। दामी दामी दामी। परवीन ओहो म बोलिनँ, तस्बिर आफै बोल्छ गाइज है। देख्न सक्नुहुन्छ यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द, यस्तो रिफ्रेस फिल भइरहेको छ। सर नेपालहरू हो हो हो
जखड भन्न नि अलि कपाल छैन।
पक्कावाला।
सुलभ सर नेपाल हो। Bye bye. कस्तो हो कि यो भ्यू? आमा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  भ्यू राम्रो कि म राम्रो गाइज? बल्ल मान्छेहरू आउँदै हुनुहुन्छ, हामी जाने फर्किने, कोही आउने कोही फर्किने भइरहेको छ। कस्तो मजा आइरहेको छ। दिउँसो पोखरामा अहिले एकदम गर्मी छ गाइज, बेलुकामा त आनन्द कि हिँड्दा नि शीतल होइन त, होइन त, होइन त। डेन्जर टाढा छु नि म है। सेती खोला तल छ दोबान, चोखो पैसा सिउँदोमा वनमा कस्तुरी, मै मात्र सम्झन्छु तिमी मिस्त्री। यस्तो के मै मात्र सम्झन्छु तिमी मिस्त्री। यस्तो बब्बाल भाइसमा गाइज है, हामी यस्तो रमाइलो गरिरहेको छौँ, यस्तो मजा भइरहेको छ। अनि हाम्रो विजयलाई चाहिँ हजुरहरूले माया साथ सपोर्ट देखाउनु चाहिँ नबिर्सिनु होला गाइज है। उसको चाहिँ अहिले 10K family छ। तिम्रो युट्युब च्यानलको नाम भनिदेऊ न।
विजय श्रेष्ठ छ कि BJY छ, त्यो सबैजनाले माया देखाइदिनु होला है।
म चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु गाइज है, गएर उसलाई माया देखाउनु नबिर्सिनु होला। जकर धन्यवाद। एकपालि व्हिली ट्राई गर्नु पर्यो गाइज ऱ्याप्टरबाट। सुलभ सुलभ मजा आइरहेछ के रे है।
नि कुरै नगर
अघि जाँदाखेरि त गाइज पति सती बोलेको थिएन, अहिले त झिलिमिली लेक साइडको झिलिमिली पोखरेली चल्केको, यो चल पल्केको, विदेशी खैरेकाले हेर्नलाई चम्केको। यो अब बिस्तारै हामी पनि सँगै हुन्छौँ, हामी खाना खान्छौँ, हामी सुत्छौँ, भोलि उठ्छौँ, फेरि भ्लग बनाउँछौँ, डाँडा भन्ज्याङमा नाच्छौँ। यो नेपालको सुन्दर ठाउँ पोखरा, नेपालकै सुन्दर ठाउँ पोखरामा हामी झक्कर पालामा बाइक कुदाउँदै गाइस। अनि योभन्दा के चाहियो, योभन्दा कडा दृश्य के चाहियो गाइज? हिमाल प्रत्यक्ष देखेको छ यहाँबाट, हेर्नु न यो टाइमिङमा हिमाल। ओहो हो हो, ओहो हो हो, हिमालको शीर्षान तालको थाल, त्यहाँभन्दा नभनौँ। हस् धन्यवाद। ये दोस्ती हम नहीं
तोडेंगे तोडेंगे
मगर तेरा ना छोडेंगे। ला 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 ला। मजा भयो, मजा भयो, मजा भयो, मजा भयो गाइज है। अहिले चाहिँ हामी ऱ्याप्टर सोरुम आइसकेको छौँ। मजा भयो बाइक चलाउनलाई, एकदम नयाँ एक्सपिरियन्स। उहु उहु त कति आयो कति आयो। अब यो बाइक यहीँ छोडिदिन्छौँ गाइज, हाम्रै सोरुम चाहिँ बन्द भइसकेको रहेछ, भित्र राखेर छोडिदिन्छौँ। अहिले टाइम भएको छ गाइज 6 बजेर 25 मिनट गइसकेको छ, टोटल्ली अँध्यारो भइसकेको छ। ऱ्याप्टर चलाउन मजा आयो। म कालो रात तिमी चन्द्रमा। हाम्रो हेलमेट भएको पनि हामीसँग आइसकेको छन् गाइज है। हामी जोडिसकेको छौँ। भोलि अझ नेक्स्ट लेभल रमाइलो हुनेवाला छ है। गिभ अवेको लागि चाहिँ भोलि म जर्सी लिन जाँदैछु गाइज है। भ्लगको प्रतीक्षामा बस्नु होला, छिटै गिभ अवे र मेरो स्टिकर पनि झखर सिजन भ्लग्सको भोलि आउँदैछ गाइज है। भ्लगको प्रतीक्षामा बस्नु होला। र हाम्रो विजय र अजयसँग पनि अब छुट्टिने बेला आइसकेको छ। ल अजय है, ल एकपालि दुइटै सँगै बसौँ न। ल भन, कुन चाहिँ विजय हो कुन चाहिँ अजय हो, ल भन।
ऊ विजय, यिनी अजय।
कपालले चिनेको होला न र त्यस्तै होला के रे। अब हामी पनि छुट्टिन्छौँ गाइज है। हामी पनि अब उता दाईसँग नै जान्छौँ, दाईको घरमा गएर हामी आज पनि त्यही बस्दैछौँ। अब भोलि भेटौँला, एकदम रमाइलो भयो। अब उहाँहरू दुईजनालाई बाई बाई गर्नुपर्ने हुन्छ है। ल छिटै भेट्नुपर्छ फेरि पनि है।
छिटै भेट्नु। कता गयो, कता लुकेको?
ए प्रवीण, ल ल फेरि फर्किबस ल, फर्किआउने छु। ए, त्यति नै भन्न चाहन्छु गाइज। आजको भ्लग चाहिँ इन्डिङ गर्नु हो है, हो है।
भयो जस्तो भयो मलाई।
ल एकदम खुसी लाग्यो।
छैन कि।
हो है, एकदम एकदम खुसी लाग्यो गाइज है साथीहरूसँग भेट्न पाउँदा। त्यति नै भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। भ्लग इन्डिङ गरौँ है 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 है। त्यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्नु पर्ने छ त्यो पनि भनिदिनु होला। आफ्नो ख्याल राख्नु, सबैभन्दा पनि खुसी भएर बस्नु। जय नेपाल। हामी सिधै स्याङ्जा वालिङबाट गाइज।